समाचार पढ्छु, मलाई पनि माया छ। यो देशमा कान्तिपुर लगायतका पत्र पत्रिकाले दिएको योगदानको म प्रशंसा गर्न चाहन्छु। टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्, राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस्, फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु। हामीलाई कुनै जस पनि चाहिएको छैन। हामीलाई विदेशीसँग बिहा गर्ने भनेर कहिले एउटा चाहिँ नि अफवाह फैलाइदिएर मानिसको व्यक्तिगत स्वतन्त्रमाथि अब चाहिँ हमला गरिएको छ। म केही समय नबोलौँ भन्ने पक्षमा थिएँ। खुदा पहाड निक्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नु भएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय? खुदा पहाड निक्ला चुहा होइन, खुदा पहाड निक्ला चुहा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय। तपाईँ राम्रो काम गर्नुहोस्, हाम्रो औचित्य खराब गरिदिनुहोस्। हामीलाई 84 सालमा एउटा सिट पनि नजित्ने दल बनाएर त्यति राम्रो छ काम गर्नुहोस्, हाम्रो शुभकामना छ तपाईँहरूलाई।
मान्य सदस्य।
होली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ। मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ। हिजो भर्खरै गलत आरोप यहाँ लाग्यो, त्योभन्दा अगाडि यही रोमा बसेर म माथि एउटा ठुलो गलत आरोप लागेको थियो। त्यसैले मैले भन्दै आएको छु दुई ठुला दलको यो मिलन एउटा खतराको घन्टी हो भनेर मैले यस अर्थमा भन्न खोजेको हुँ। सरकार बनेपछिको अभिव्यक्तिबाट स्पष्ट हुन्छ कि सरकारमा रहेका दुई ठुला दलको टार्गेट नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ। प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति, आज विषयान्तर गर्न खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ। र यसले के पनि स्पष्ट पारेको छ भने अब मुलुकका लागि आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन्। म यो सदनमा स्पष्ट पार्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म यो डक्ट्रिनका बारेमा भएको कुरामा आज केही कुरा भन्न चाहन्न, तर होली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ। मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ। र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला। तर म यो सदनमा आज त्यो भन्नका लागि उपस्थित भएको थिएन सभामुख महोदय। सभामुख महोदय, विषय अन्तर गरियो भने, सुशासनमा केन्द्रित भइएन भने दुई ठुला दल मिलिरहँदा देशले निकै ठुलो चोट भोग्नुपर्छ भनेर मैले बारम्बार खबरदारी गर्दै आएको थिएँ। म त्यही खबरदारी गर्नको निमित्त आज यहाँ उपस्थित भएको थिएँ। म केही समय नबोलौँ भन्ने पक्षमा थिएँ, तर हिजो जसरी चाहिँ अभिव्यक्ति यहाँ प्रस्तुत भयो सभामुख महोदय, त्यो अभिव्यक्तिले मलाई केही कुरा भन्न बाध्य पार्यो र झस्काउन बाध्य पार्यो। मलाई थाहा छ असार 15मा खुवाइएको दहीले केही बेर मुख बन्द भएको होला, तर लोकतन्त्रका हिमायती यतिका ठुला सार्वभौम सांसदहरूको मुखमा दही जम्ने छैन कुनै दिन, उहाँहरू बोल्नुहुनेछ, मलाई विश्वास छ। सम्मान्य सभामुख महोदय, हिजो भर्खरै गलत आरोप यहाँ लाग्यो, त्योभन्दा अगाडि यही रोमा बसेर म माथि एउटा ठुलो गलत आरोप लागेको थियो, मैले त्यसको प्रतिवाद पनि गरेको थिएँ। हिजो फेरि विषयलाई मोड्ने काम भयो। सुशासनको यस्तो जनताले आवाज उठाइरहेको बेला छ, दुई ठुला दलहरू एक ठाउँमा मिलेका छन्। मलाई लागेको थियो जनता सडकमा उर्लिएलान्, जनताले यसको विरोध गर्लान् भनेर, तर जनता किन उर्लन्थे र श्रीमान, किन जनताले विद्रोह गर्थे र सभामुख महोदय? जनतालाई त बरु यिनीहरूको बारेमा या विद्रोह गर्नुभन्दा, राजनीतिक टिप्पणी गर्नुभन्दा खुरुखुरु पासपोर्ट बनाएर विदेश जान पाए सजिलो हुन्थ्यो भन्ने बाटो रोज्न बाध्य भएका छन् नेपाली जनता, सायद त्यही भएर विरोध गरेका होइनन् होला। त्यसैले मैले भन्दै आएको छु दुई ठुला दलको यो मिलन एउटा खतराको घन्टी हो भनेर मैले यस अर्थमा भन्न खोजेको हुँ। हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नुभएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। 30औं वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो। फाइल तपाईँले नै खोल्नु भएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो। जुन फाइलमा प्राण थियो त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ। हामी त्यति मात्र भन्न चाहन्छौँ। र यहाँ विभिन्न फाइलको कुराकानी गर्दा एउटा विषय उठ्यो सभामुख महोदय, सत्तारूढ दलको अझ त्यति महत्त्वपूर्ण पदमा आसीन माननीयज्यूले खुदा पहाड निक्ला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो। मैले सम्मानित सदनमा भन्नै पर्छ, कसैप्रति पूर्वाग्रह राखेर कुनै पनि काम गरिएको छैन। कसैले त्यसको अर्थ लगाउँछ भने त्यो तिनले जानुन्, तिनले जिम्मा लिने कुरा हो सभामुख महोदय। त्यो खुदा पहाड निक्ला चुहा होइन, खुदा पहाड निक्ला चुहा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय। म बताउन चाहन्छु त्यो के भएको थियो। एउटा धनुषामा रहेको सामान्य गरिब रिक्सा चालकले लिएको नागरिकता, उहाँले चिन्ता व्यक्त गर्नुभएको संचार उद्यमीको नागरिकताको नम्बरसँग मिलेको मात्र होइन, सरकारी रेकर्डमा ती सामान्य रिक्सा चालकले पहिला नागरिकता लिएका छन्, त्यही नम्बरमा अर्का मानिस जसको चिन्ता उहाँहरू गर्नुहुन्छ उहाँले नागरिकता लिनुभएको छ। अर्थात् सरकारको रेकर्डमा त्यो नागरिकता भ्यालिड छ, सरकारको रेकर्डमा। त्यति मात्र होइन सभामुख महोदय, उहाँले विभिन्न कम्पनीमा अलग अलग नागरिकता दिनुभएको छ, त्यसलाई आफैले प्रमाणीकरण पनि गर्नुभएको छ र सरकारी निकायहरूले उहाँले गर्नुभएको प्रमाणीकरणलाई स्वीकार गरेका छन्। त्यहाँ व्यापार भएको छ, व्यवसाय भएको छ, त्यसमा गहिरो अनुसन्धान भइरहेको छ। र गहिरो अनुसन्धान हुने क्रममा उहाँ बिमारी हुनुभयो, एयरलिफ्टबाट उहाँलाई आउनुपर्ने भयो, डाक्टरले उहाँ बिरामी भएको हुनाले उहाँलाई सम्बन्धित डाक्टरकै उपचार गर्नुपर्छ भन्नुभयो, हाजिरी जमानीमा उहाँ छुट्नुभयो, उहाँ जानुभयो। तर अनुसन्धान भने जारी छ। विभिन्न ठाउँमा उहाँले दिनुभएको आफैले प्रमाणित गरेको र व्यापार व्यवसाय गरेका उस विषयहरू उठेका छन्। लामो अनुसन्धानको विषय छ। तर लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निक्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नुभएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय? मिल्दैन, पूर्वाग्रह छैन। कान्तिपुर टेलिभिजनमा समाचार पढ्ने मान्छेको कमी भए म समाचार पढ्छु, मलाई पनि माया छ। यो देशमा कान्तिपुर लगायतका पत्र पत्रिकाले दिएको योगदानको म प्रशंसा गर्न चाहन्छु, तर संस्थाको योगदान र व्यक्तिका कुरा अलग कुरा हुन्। त्यसकारणले यसलाई एक ठाउँमा राख्ने कोसिस नगरियोस् भनेर सम्मानित सदनलाई यो कुरा मैले बताएँ। त्यति मात्र होइन सभामुख महोदय, बाँसबारी छाला जुत्ता कारखानाको विषय पनि अनुसन्धानको क्रममा छ। हाजिरी जमानीमा कोही छुटेका छन्, फेरि त्यो पनि केही पनि होइन, पूर्वाग्रह उहाँले भनिदिनु होला। टिकापुर जग्गा पनि अनुसन्धानको क्रममा छ, सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा। त्यहाँ पनि खुदा पहाड निक्ला चुवा भनेर अनुसन्धान गर्दै गर्दैको मान्छेलाई बाहिर फेरि बोलाइदिनु होला। त्यति मात्र होइन सभामुख महोदय, विभिन्न विषयहरूमा अनुसन्धान चलिरहेको छ। त्यसैले म फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु। हामीलाई कुनै जस पनि चाहिएको छैन, हामी कुनै जस लिनका लागि यहाँ आएका पनि होइनौँ। तर अनुसन्धानमा रहेको विषयलाई केही पनि होइन, पूर्वाग्रह साधेको भनेर जुन भन्न लाग्नु भएको छ त्यसप्रति मैले गम्भीर ध्यान आकर्षण गराउन खोजेको सभामुख महोदय। संसदका ठुला दुई दल मिल्दाखेरिको समस्या नै यही हो। मैले टुङ्ग्याइहालेँ सभामुख महोदय कि यस्ता महत्त्वपूर्ण विषयहरूमा दलका नेताहरू मिलेका कारणले सांसदहरूलाई बोल्न गाह्रो हुन्छ, यसले नै हो समस्या सृजना गर्ने। म फेरि पनि यो सार्वभौम संसदमा उभिएका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, म त्यही हुङ्कार भएका सांसद साथीहरूलाई देख्न चाहन्छु यो सदनमा, जो दुई ठुला नेता मिल्ने बित्तिकै सुशासनका कुरामा नमिलुन्, भ्रष्टाचारका विरोधी आन्दोलनहरूमा सँगै सहभागी बन्न सकुन्, म त्यो अपेक्षा गर्न चाहन्छु। यही सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनुन्, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्। यति मात्र अब म निवेदन गर्न चाहन्छु सभामुख महोदय। र यो सदन एकअर्काको आरोप लगाउने र अघिल्लो दिन आरोप लगाउने र भोलिपल्ट जवाफ दिने ठाउँ नबनोस् भनेर मैले पनि प्रार्थना गरेको थिएँ। यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन। सभामुख महोदय, यसरी सदनलाई झुक्क्याउने, गलत कुराहरू भनिदिने, मिथ्या सूचनाहरू दिइदिने अनि ठुला ठुला काण्डहरूमा गलत सूचनाहरू दिएर संसदलाई र सिङ्गो राष्ट्रलाई भ्रममा पार्ने काम कसैबाट पनि नहोस्। आरोप प्रत्यारोपको यो सिलसिला बन्द होस्। शक्तिशाली सरकार बनेको छ, दुई तिहाईको सरकार बनेको छ, दुई तिहाई सरकार कारखानाको विषय पनि अनुसन्धानको क्रममा छ। हाजिरी जमानीमा कोही छुटेका छन्, फेरि त्यो पनि केही पनि होइन, पूर्वाग्रह उहाँले भनिदिनु होला। टिकापुर जग्गा पनि अनुसन्धानको क्रममा छ, सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा। त्यहाँ पनि खुदा पहाड निक्ला चुवा भनेर अनुसन्धान गर्दै गर्दैको मान्छेलाई बाहिर फेरि बोलाइदिनु होला। त्यति मात्र होइन सभामुख महोदय, विभिन्न विषयहरूमा अनुसन्धान चलिरहेको छ। त्यसैले म फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु। हामीलाई कुनै जस पनि चाहिएको छैन, हामी कुनै जस लिनका लागि यहाँ आएका पनि होइनौँ। तर अनुसन्धानमा रहेको विषयलाई केही पनि होइन, पूर्वाग्रह साधेको भनेर जुन भन्न लाग्नु भएको छ त्यसप्रति मैले गम्भीर ध्यान आकर्षण गराउन खोजेको सभामुख महोदय। संसदका ठुला दुई दल मिल्दाखेरिको समस्या नै यही हो। मैले टुङ्ग्याइहालेँ सभामुख महोदय कि यस्ता महत्त्वपूर्ण विषयहरूमा दलका नेताहरू मिलेका कारणले सांसदहरूलाई बोल्न गाह्रो हुन्छ, यसले नै हो समस्या सृजना गर्ने। म फेरि पनि यो सार्वभौम संसदमा उभिएका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु। म त्यही हुङ्कार भएका सांसद साथीहरूलाई देख्न चाहन्छु यो सदनमा, जो दुई ठुला नेता मिल्ने बित्तिकै सुशासनका कुरामा नमिलुन्, भ्रष्टाचारका विरोधी आन्दोलनहरूमा सँगै सहभागी बन्न सकुन्, म त्यो अपेक्षा गर्न चाहन्छु। यही सदनमा सहकारी बन्धु सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनुन्, सहकारी मात्र बन्धु मात्र नभनुन्, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्। यति मात्र अब म निवेदन गर्न चाहन्छु सभामुख महोदय। र यो सदन एकअर्काको आरोप लगाउने र अघिल्लो दिन आरोप लगाउने र भोलिपल्ट जवाफ दिने ठाउँ नबनोस् भनेर मैले पनि प्रार्थना गरेको थिएँ।
म नाङ्गे भने होला क्या, त्यो चाहिँ सेन्डु लाएर तल कट्टु लाएर अनि तल चप्पल लाएर अरे म नाङ्गे भनेपछि नाङ्गो त हुनु परिहाल्यो। अदालतको आदेश अवज्ञा गर्ने क्या। यहाँ त हेर्नुहोस् कसरी चाहिँ आयो यिनीहरू भन्दा उता बालेन शाहको फुटपाथको सन्दर्भमा, महानगरपालिकाको फुटपाथ सन्दर्भमा अदालतको आदेश नमान्ने यिनीहरू। हेर्नुहोस् अब यता कुलमान घिसिङ विद्युत प्राधिकरणको सन्दर्भमा अदालतको आदेश नमान्ने। ल हेर्नुहोस् यहाँ मधेसीको छोरालाई नै हेप्या देखियो, जनजातिको छोरालाई नै हेप्या देखियो। हेर्नुहोस् उता हर्क सम्बालाई मुद्दा थुपारिसक्यो, फेरि अर्को जनजातिको छोरालाई। ल हेर्नुहोस् है यहाँ कस्तो विभेद भएको छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यो देशमा मन्त्री पदमा पुगेका व्यक्तिहरूले एउटा ड्रेस कोड मेन्टेन गर्न नपर्ने हो कि अथवा के हो? दीपक मनाङ्गेले गन्जी लगाएर बस्नुभएको तस्बिर खास गरी कार्यालयीय काममा हुन त त्यो केही दिन पहिलेको भन्ने कुराहरू पनि आइसकेको छ, तर त्यसरी बसेर त्यो तस्बिर सार्वजनिक गर्नु आफैमा कतिको मर्यादा हो? तपाईँलाई त्यो तस्बिर देखेपछि कस्तो लाग्यो?
पहिलो कुरो यो देश कस्तो भयो भन्दा कसैले पनि कसैको आदेश पनि मान्न नपर्ने। हेर्नुहोस् यो छायातन्त्र के, जसले जे गर्दा पनि हुने। हेर्नुहोस् होइन, जसले जे बोल्दा नि हुने, जसले जे गर्दा नि हुने। अब मन्त्री जस्तो मान्छेले होइन, अब छैठौँ पटक मन्त्री हुँदाखेरि मन्त्रीकै चाहिँ तपाईँको चाहिँ कार्यकक्षमा बस्दाखेरि उहाँले सेन्डु लाएर तल कट्टु लाएर अनि तल चप्पल लाएर अरे। हेर्नुहोस् अब हुन त अब उहाँको नाम राजीव गुरुङ हो। हेर्नुहोस् अब दीपक मनाङ्गे भनेर चिनिन्छ। अब मनाङ्गे भनेपछि नाङ्गो त हुनु परिहाल्यो। हेर्नुहोस् त्यही भएर पनि नाङ्गो भयो कि त्यो त हो कि भने क्या।
ए त्यस्तो हो र?
हेर्नुहोस् आशंका, मनाङ्गे भनेको छ, मनाङ्गे। हेर्नुहोस् नाङ्गे के हो त्यो पनि नाङ्गे हो।
म नाङ्गिएँ कि मनाङ्गे?
ल हेर्नु त म नाङ्गे भने होला क्या त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के हो भन्दा कसैले पनि विधि थिति होइन यो केही पनि मान्न छोडे। अब अदालतकै आदेश त मान्नु नपर्ने भयो यो देशमा होइन। अदालतको आदेश विरुद्ध त यहाँ जान थाले, आन्दोलन गर्न थाले। अनि त्यस्तो भइसके पछाडि अब मन्त्रीले यो किन नगर्ने? हेर्नुहोस् त्यसमाथि पनि अब कस्ता कस्ता मान्छेहरू मन्त्री भएर आएछन्, कस्ता कस्ता मान्छेहरू सांसद भएर आएछन्। ऊ कोशीमा त्यस्तै भयो। हेर्नुहोस् म लास्ट बेन्चर हो भनेर चाहिँ तपाईँ उनले चाहिँ मजाले गर्वका साथ फर्स्ट बेन्चरहरूलाई चाहिँ तपाईँको चाहिँ राम्ररी अध्ययन गर्ने फर्स्टहरूलाई चाहिँ तपाईँ उनले त्यसरी घोचपेच गरे। हेर्नुहोस् ल हेर्नुहोस् त धन्य धन्य ठुन्दै।
टोयलेटमा झन्डै थुन्दैछन् फर्स्ट बेन्चरलाई।
हेर्नुहोस् त्यहाँ पनि चाहिँ तपाईँको दीपक मनाङ्गे चाहिँ मान्य मन्त्रीज्यूको मैले हेर्दै थिएँ एउटा अन्तर्वार्ता। हेर्नुहोस् अब अहिले यातायात व्यवसाय र चाहिँ तपाईँको त्यो के के चाहिँ पठाउ सठाउको बिचको विवाद रहेछ। हेर्नुहोस् त्यो सन्दर्भमा उहाँले एउटा अन्तर्वार्ता मैले हेर्दै थिएँ, म शान्तिनो घुस खान्न, ग्याममा कति ल्याउँदो रहेछ हेर्नु न घुस, त्यसपछि सबैलाई भोज लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् उहाँ त्यस्तो अभिव्यक्ति दिइरहनु भएको छ। राज्यले चाहिँ तपाईँको निकाय कन्ट्रोल गर्ने निकाय छैन। हेर्नुहोस् उहाँले निर्वाचनकै बेलामा भनेको त्यति बेला पनि निर्वाचन आयोगले के भनेको यस्तो यो मेरो चाहिँ मनोनयन गर्ने दिनै 15 लाख सक्यो त्यतिको जाँडा खायो केटाहरूले, अनि कसरी चाहिँ त्यति पैसाले निर्वाचन समाप्त हुन्छ? यहाँ त करोडौँ सकिन्छ। हेर्नु सबैले ढाँटेर मात्रै हो, हुन त सबैले ढाँटेकै हो। हेर्नुहोस् होइन भने चाहिँ तपाईँको चाहिँ 20-25 लाखमा चुनाव सकिँदै सकिँदैन अहिले। हेर्नुहोस् होइन उनले चाहिँ तपाईँको यस्ता अभिव्यक्ति दिइरहेछन्, तर जुन जुन निकायले चाहिँ त्यहाँ कन्ट्रोल गर्नुपर्ने थियो, अनुगमन गर्ने निकायहरू छ, त्यो निकायले चाहिँ उहाँलाई छाडा छोडाए जस्तो देखियो। र कोही पनि के उहाँको मात्र कुरो होइन, होइन उहाँले त देखाइदिइहाल्नुभयो सेन्डु लाएर बसेर। अब एसी चलाउँदा पनि अब सेन्डु लाएर बस्नुपर्ने परिस्थिति भएछ। हेर्नुहोस् अब त्यो भनेको के हो भन्ने कुरा त हामीले बुझिहाल्छौँ। उहाँले त्यो सेन्डु लाएको होइन कि उहाँले चाहिँ एउटा चाहिँ त्यो दम्म देखाएको होला नि त, केही न केही होला हो त्यो पनि होला।
बढी प्रदर्शन यो।
त्यस कारणले गर्दाखेरि चाहिँ जे भए पनि एउटा मन्त्री जस्तो पदमा बसेको मान्छेले ड्रेस कोड र एउटा मर्यादा भन्ने कुरा चाहिँ कायम गर्नुपर्छ। चाहे उहाँले सर्ट प्यान्टै लाए पनि, कोटै लाए पनि, दौरा सुरुवाल जे लाए पनि, हेर्नुहोस् राष्ट्रिय पोसाकै लाउनुपर्छ भन्ने पनि छैन, आफूलाई उपयुक्त पोसाक लाए पनि तर ड्रेस कोड हुनपर्छ। त्यसरी चाहिँ मन लाग्दी गर्न चाहिँ कसैले पनि पाइँदैन। तर अब यहाँ के भयो भन्दा जसले जे गर्दा पनि हुने, हेर्नुहोस्, मन लाग्दी गर्न पाइने भयो।
होइन, सुमना श्रेष्ठले केही दिन अगाडि संसदका बैठकमा उपस्थित हुँदा स्कर्ट लगाएको विषय त्यो अनुसारले चर्चामा पायो। हुन त उहाँको पनि चर्चामा रह्यो, तर त्यहाँ चाहिँ ठुल्ठुला प्रश्न गर्ने ज्ञानेन्द्र शाहीहरू खै त मन्त्रीको ड्रेस कोड भनेर त फेरि बोल्दैनन् त काहीँ पनि, अथवा अरूहरूले पनि जसले बोल्दा पर्ने उनीहरूले बोल्दैनन्।
ल ल हेर्नुहोस्, हो यही त छ त। ल हेर्नुहोस् है, यहाँ मान्छे पनि के छ, नेपालीहरूको यो परपीडकपन हो क्या यो। हेर्नुहोस्, नेपालीको परपीडकपन के छ भन्दा उसको चाहिँ तपाईँको चाहिँ जो चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धामा आउँछ, प्रतिस्पर्धामा आउनेलाई सिद्ध्याउन पर्ने जसरी पनि। हेर्नुहोस् है, सुमना श्रेष्ठको ड्रेसको सन्दर्भमा चाहिँ कसरी चाहिँ कुर्ले यिनीहरू, होइन? अब अहिले चाहिँ तपाईँ दीपक मनाङको विषयमा किन बोल्दैनन्, होइन? कोही पनि किन बोल्दैन? अनि केन्द्रीय सरकार अथवा प्रदेश सरकारले पनि किन उहाँलाई चाहिँ स्पष्टीकरण लिने अथवा केही कुराहरू होला नि, त्यो गर्न पर्ने कुराहरू किन गर्दैन? आधारभूत कुरा पनि एउटा। अर्को चाहिँ अब उहाँलाई चाहिँ तपाईँको ल यस्तै हो भनेर छोडिदिएर पनि सुख पाइन्छ त, त्यो त पाइन्थेन। अब यहाँ चाहिँ त्यसरी कुर्ली कुर्ली कराउनेहरूले यो विषयमा चाहिँ किन आवाज उठाएनन्? हेर्नुहोस् कति चाहिँ तपाईँको चाहिँ परिवर्तन छ। त्यति मात्र होइन, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जीबी राई खै, जीबी राई खै, जीबी राई खै भन्ने मान्छेहरू, निर्मला पन्तको हत्यारा खै भन्ने मान्छेहरू, हेर्नुहोस् गिरिबन्धु खाने खै, नक्कली भुटानी गर्ने खै, बाँसबारी पालौटर खाने खै भन्नेहरू आज आवाज कहाँ छ त उहाँहरूको? तपाईँले सुन्नु भएको छ? कोही उहाँहरूले एक शब्द बोल्नुभयो? सङ्घीय संसदको रोस्टममा आज करिब करिब यो नयाँ चाहिँ तपाईँ सरकार बनेको नि 15 दिन भइसक्यो, खै त कसैले बोलेको? कसैले पनि बोलेको छैन। आज बल्ल अस्ति हामीले नेपाली काङ्ग्रेसका चाहिँ दुईवटा महामन्त्री हराएको सूचना भनेर सूचना जारी गर्नुपर्ने भयो भनिसके पछाडि बल्ल आज विश्वप्रकाश शर्माले सङ्घीय संसदमा के भने भन्दा गिरिबन्धु खाएको कुरा नेपाली काङ्ग्रेसलाई दोष छ, दुई पटक गरेर 70 बिघा खाएको कुरा नेपाली काङ्ग्रेसभित्रको त्यो कोही रहेछ, नेपाली काङ्ग्रेसभित्र भएको त्यो को हो त्यो जान्न पाउनु पर्यो भनेर बल्ल आज विश्वप्रकाश शर्माले कुरा राखे। ल हेर्नुहोस्, होइन भने यो बिचमा उहाँहरू पनि बोल्नु भएन। अब अर्को महामन्त्री गगन थापा त चाहिँ बोल्नु नै भएको छैन। हेर्नुहोस्, उहाँ नै हिजो चाहिँ सहकारी ठग भनेर यत्रो फाइल बोकेर हिँड्नुहुन्थ्यो। हेर्नुहोस्, सहकारी ठग भन्दा त यी ठगहरू ठुला ठगहरू होला नि त, ब्रान्डेड ठगहरू होला नि त, तर ब्रान्डेड ठगहरूको विषयमा कोही बोल्न सकेन। गाह्रो हुन्छ नि, अरूलाई पो औँला ठडाउन सजिलो हुन्छ त, आफ्नैलाई परिसके पछाडि त मान्छे त भिजेको मुसा जस्तो हुनपर्छ, त्यो त प्रष्ट देखियो हो। त्यस कारणले गर्दाखेरि यी गतिविधिहरू पनि यस्तै हुन्। हेर्नुहोस्, यसरी नै चाहिँ तपाईँको चाहिँ अगाडि बढ्दा रहेछन्। तपाईँ हामीले अहिले हेर्नु न, होइन, अहिलेकै क्याबिनेटका पनि कतिपय मन्त्रीहरूको सम्बन्धमा प्रश्न चिन्ह उठ्या छ। हेर्नुहोस्, खै त उहाँहरूले चाहिँ तपाईँको चाहिँ सफाइ दिन पनि परेको छैन। हेर्नुहोस्, उहाँहरूले त्यो बराबरको चाहिँ तपाईँको सजाय भोग्न नै परेको छैन। हेर्नुहोस्, त्यो हत्याको हत्या हत्या हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सत्ता भनेको यस्तै हुने रहेछ। हेर्नुहोस्, जब सत्तामा चाहिँ तपाईँको साझेदारीको एउटा चाहिँ लय बन्छ, त्यस पछाडि चाहिँ कसैले पनि जतिसुकै ठुलो हेर्नुहोस् भ्रष्टाचारी भए पनि चाहिँ तपाईँको कारवाही गर्न नसक्ने रहेछ। बरु आज मनोज केसीको सौरा भएको भनेर आयो डिआइजीको। हेर्नुहोस्,
संसदमा यो विषयमा प्रश्न पनि उठ्यो। हुन त यो शरणार्थी प्रकरणका मुख्य बिचौलिया बेचन झा र बादलका छोरा पक्राउ गर्ने डिआइजी रहेछन् मनोज केसी, र प्रावधान अनुसार एक वर्षभित्र अथवा एक वर्षसम्म सरुवा नगर्ने भन्ने पनि रहेछ। यो 2-2.5 महिनामै सरुवा गरेको कुराहरू आयो, किन?
योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसको सरकारमा हुँदाखेरि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, तर त्यति बेला पनि यसरी नै उपत्यकाका प्रमुखहरूको, प्रहरी प्रमुखहरूको, अफिसरहरूको चाहिँ सरुवा भएको छ। हेर्नुहोस्, 6 महिना नपुग्दै हेर्नुहोस् है। अनि त्यस पछाडि नयाँ सरकार बन्यो, नयाँ सरकार बनिसकेपछि फेरि उनीहरूले पुनर्बहाली गरेर ल्याए। अब अहिले पनि अब बजारमा आएको हल्ला अनुसार बेचन झा र प्रतीक थापालाई पक्राउ गर्ने मुख्य चाहिँ तपाईँको चाहिँ प्रहरीको प्रमुखको रूपमा चाहिँ उनले काम गरेका थिए। हेर्नुहोस् है, परिसरको प्रमुखको रूपमा मनोज केसीले। अब अहिले चाहिँ तपाईँको चाहिँ उनैलाई यहाँबाट हटाइयो भनिसके पछाडि हामीले दुईवटा कुरा बुझ्नुपर्छ। एउटा, प्रहरी प्रशासनभित्र राजनीति यसरी छिरेछ कि अब नेपालको सिङ्गो प्रहरी संयन्त्र राजनीतिक क्यापबाट बाहिर आउन सक्दैन। हेर्नुहोस्, जसरी सेनाले त्यसलाई अस्वीकार गर्यो नि, राजनीतिक रङ छर्न खोजिएको थियो प्रचण्डको पालामा 65 सालमा, तर सेनाले सिधै रिजेक्ट गर्यो, बरु प्रधानमन्त्रीको जाहिर खाइदियो। हेर्नुहोस्, प्रचण्डको बरु जाहिर खाइदियो। हेर्नुहोस् है, तर प्रहरीभित्र चाहिँ यो हिसाबले के जिउ हजुर गरेर राजनीतिक दलका चाहिँ तपाईँको नेताको ढोका चार्न थालिसके पछाडि यो हामीले भने होइन, प्रहरीका पूर्व एआइजीहरूको कुरा सुन्नुहोस् न तपाईँले अन्तर्वार्तामा अहिले हेर्नुहोस्, र एसएसपीहरू के भन्छन्, एसपीहरू के भन्छन्, डिआइजीहरू के भन्छन् अहिले हेर्नुहोस्। र प्रहरीको हुनेवाला त्यति बेलाका चाहिँ तपाईँको हुनेवाला आइजिपी थिए उनीको नाम पछि आएन, उनले त प्रष्टै भन्नुभएको छ त होइन, मलाई चाहिँ फलानु नेताको नजिकको मान्छेले यति करोड लिएर आउनुभयो भने तपाईँ आइजिपी हुनुहुन्छ। हेर्नुहोस्, यसरी समेत अफर आयो भनेपछि पछाडि त त्यो चेन अफ कमान्डै नहुने भयो होइन। बढुवामा चाहिँ तपाईँको चाहिँ को अगाडि जाने को पछाडि जाने भन्ने सन्दर्भमा आफ्नै सहयात्री साथीहरू बिच नै तपाईँ के भयो भन्दा चाहिँ तपाईँको चाहिँ त्यहाँ रस्साकसी हुने भयो। हेर्नुहोस्, त्यो त नियमले हुन पर्थ्यो, कानुन अनुसार हुन पर्थ्यो, जसरी चाहिँ सेनामा हुन्छ हेर्नुहोस् त्यही अनुसारले बढुवा हुन्छ, अरू पनि संयन्त्रमा हुन्छ। तर प्रहरी प्रशासन चाहिँ राजनीतिले गिजोलेर थिलो थिलो भइसकेको छ। अब यो कुराले प्रहरी संयन्त्रका चाहिँ उहाँ अफिसरहरूले पनि के बुझ्नुपर्छ भन्दा अहिले यो सरकार छ, भोलि यो सरकार हटेर अर्को सरकार आउँदाखेरि म पनि यही हिसाबले गलत्याइन पर्छ। अहिले पो म यो सरकारको प्यार हुन पाएँ र म मोजम्यानी गर्छु त, भोलि अर्को सरकार आउला, त्यस पछाडि अर्को आउँछ यो ठाउँमा अनि मलाई गलत्याउँछ भन्ने कुरा बुझ्नु पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो योग्यता क्षमता अनुभवको आधारमा र प्रहरीको नियमको आधारमा चाहिँ प्रमोसन हुने हो क्या, र त्यो अनुसारको उसले चाहिँ तपाईँको ओहदा ग्रहण गर्ने हो। तर यहाँ के भयो भन्दा नेतालाई रिझाउने परम्परा भयो। हेर्नुहोस्, यहाँ कनिष्ठ भए पनि वरिष्ठलाई उछिनेर, हेर्नुहोस् नेतालाई रिझाए पछाडि वरिष्ठलाई उछिनेर चाहिँ तपाईँको चाहिँ अगाडि जाने र फुली थप्ने, त्यो बाहेक यहाँ चाहिँ तपाईँको केही पनि भएन।
हजुर।
त्यस कारणले गर्दाखेरि यो म के भन्छु भन्दा यो बुढी मरेको होइन, यो काल पल्किएको हो। काल पल्किसके पछाडि यसले सबैलाई हान्छ। हेर्नु, त्यस कारणले गर्दा अब यसले कसैलाई पनि भन्दैन, सबैलाई हान्छ। तर यो कुरामा नेपाल प्रहरीका उच्च अधिकारीहरू सतर्क हुन पर्ने हो। तर आफ्नो साथीलाई गलत्याएर निष्कासित गराउँदाखेरि अब खुसी हुने, अब त्यो कस्तो प्रवृत्ति हो? हेर्नुहोस्,
त्यहाँभित्र सबैका आफ्नै स्वार्थका कुराहरू पनि होलान्। तर अब यहाँ गलत्याउने कुरा गर्नुभयो, मन्त्री नियुक्त भइस् भनेर मन्त्री नियुक्त गरिदिएछ, शपथ ग्रहणलाई तयार हुनु भनेर शपथ ग्रहणलाई लुगा लाएर तयार भएको व्यक्ति, मन्त्रीको लागि नियुक्ति पत्र नै लिइसकेको व्यक्ति अब पछि सर्लक्क शपथ ग्रहणबाट सर्लक्कै आउट भएको छ। मन्त्रालय उसमा दिउँसो मन्त्रीमा नियुक्त, शपथको बेलामा आउट बागमती प्रदेशमा। किन यो खालको चाहिँ खेलाँची हो यो मन्त्री पदमा?
ल हेर्नुहोस्, अब अहिले के हो यो, यसैले के देखाउँछ भन्दा अब सांसद भन्ने कुरा, मन्त्री भन्ने कुराको चाहिँ तपाईँको चाहिँ गल्लीको कुनै के को भन्दा नि भाउ नहुने भयो। हेर्नुहोस्, जो पनि मन्त्री हुने, जो पनि सांसद हुने, नजिकको मान्छे हुने बित्तिकै चाहिँ यस्तो सांसद भइहाल्ने नि, अझै अझै नजिकको र अझै तपाईँको राम्रो नेतालाई रिझाउन सक्यो भने मन्त्री भइहाल्ने। हेर्नुहोस्, अब अहिले बागमतीमा त्यही कुरा आयो, 13वटा रहेछ मन्त्रालय, मन्त्री नियुक्ति गरेछ 14वटा। हेर्नुहोस्, अब एउटालाई कहाँ लगेर राख्ने? हेर्नुहोस्, अर्कोलाई लगेर राख्ने ठाउँ कहाँ? के चाहिँ तपाईँको राजेन्द्र पाण्डेको पालामा जस्तो झ्यालझ्याला मन्त्रालय बनाउनु पर्यो। हेर्नुहोस्, त्यही हुन बेर छैन।
अब त्यही हुनु बेर छैन हैन?
अब भागभन्डाको लागि अनेक हुन्छ नि, यहाँ त भागभन्डा मिलाउनु परेको छ, सबैलाई चाहिँ तपाईँको मिलाउँदै जाँदाखेरि अब यही परिस्थिति हुन्छ। र के हुन्छ भन्दा अब झ्यालझ्यालमा मन्त्रालय, अब जनता कर तिर्ने छँदैछ, अब ठुला मालिकहरूले कर पनि तिर नपर्ने रहेछ, अदालतको आदेश पनि मान्न नपर्ने रहेछ। थाहा भइहाल्यो बिजुलीको बिलको कुरामा। हेर्नुहोस् त, बिजुलीको बिलको सन्दर्भमा जिल्ला अदालत काठमाडौँले विद्युत प्राधिकरणले तोके बमोजिमको बिल बनाएको रहेछ। त्यस पछाडि फेरि उच्च अदालत गएछन्, जिल्ला अदालतकै निर्णयलाई चाहिँ सदर गरिदिएर बिल बमोजिमको पैसा तिर्नु भनेको रहेछन्। तर 5-7 जना केही ठुला व्यापारीहरू जो नेताको नजिकमा बसेका छन्, पहुँचमा छन्, जसको बालुवाटार बालकोट पहुँचमा छ, उनीहरूले चाहिँ के गरे भन्दा हामी पैसा तिर्दैनौँ भने। हेर्नुहोस्, अब त्यसमा पनि डाबर नेपालले बिजुली पैसा तिर्ने, बरु मलाई किस्ता लगाइदेऊ, एकैचोटि चाहिँ नभन, म तिर्छु, किन भन्दा उठे अनुसारको तिर्न पर्छ बिल। डाबर नेपालले चाहिँ तिर्छु भन्ने, सूर्य नेपालले एक मुष्टै तिर्ने उति बेलै। हेर्नुहोस्, अनि सूर्य नेपाललाई चाहिँ तपाईँको राष्ट्रलाई कर तिर्नेमा नि एक नम्बर छ, बिजुलीको बिल पनि एक नम्बरमै तिर्दो रहेछ, व्यापार पनि राम्रै गरेको छ, त्यही भएर चाहिँ ऊ ब्रान्डिङमा चाहिँ एक नम्बरमै छ। तर अरूले चाहिँ बिजुलीको प्रयोग गर्ने तर पैसा नतिर्ने, पैसा तिर्दिनँ भन्ने। हेर्नुहोस्, हामी चाहिँ तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्रीको दायाँ छौँ, हामी मन्त्री प्रधानमन्त्रीको दायाँ भए मान्छेले बिजुली पैसा तिर्छ भनेर चाहिँ अदालतको आदेश अवज्ञा गर्ने क्या। यहाँ त हेर्नुहोस् कसरी चाहिँ आयो यिनीहरू भन्दा उता बालेन शाहको फुटपाथको सन्दर्भमा, महानगरपालिकाको फुटपाथ सन्दर्भमा अदालतको आदेश नमान्ने यिनीहरू। हेर्नुहोस्, अब यता कुलमान घिसिङ विद्युत प्राधिकरणको सन्दर्भमा अदालतको आदेश नमान्ने। ल हेर्नुहोस्, यहाँ मधेसीको छोरालाई नै हेप्या देखियो, जनजातिको छोरालाई नै हेप्या देखियो। हेर्नुहोस्, उता हर्क सम्बाला मुद्दा थुपारिसक्यो, फेरि अर्को जनजातिको छोरालाई। ल हेर्नुहोस् है, यहाँ कस्तो विभेद भएको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा राज्य कठोर हुनुपर्छ र कुलमान घिसिङले अब हुन त उनले अल्टिमेटम दिइसक्यो, 3 महिनाभित्र तिर्नेस् भने फेरि काट्छु भनेका छन्। काट्ने मात्रै होइन, लाइन काट्ने मात्रै होइन, उद्योगमा गएर भोटे ताल चलाउनुपर्छ, जनतालाई गुहार्नुपर्छ, भोटे ताल चलाउनुपर्छ उद्योगमा, पैसा नतिर्ने।
अब प्रधानमन्त्रीसँग उहाँ टिक्न सक्नुहुन्छ? योभन्दा अगाडि नै हितेन्द्रदेव शाक्य ल्याएर कुलमान घिसिङ आउट गर्न खोजेका प्रधानमन्त्रीले अहिले फेरि कुलमान घिसिङले यो दिएका चेतावनीलाई, जबकि प्रधानमन्त्रीको पहिलो चेतावनी त फ्लप खाइसक्यो, उहाँले लिखित निर्देशन मागिदिनु भयो कुलमान घिसिङले, प्रधानमन्त्रीको निर्देशन नमान्ने त्यो पनि 2/3 भन्ने कम्तीमा प्रधानमन्त्रीलाई परिरहेकै होला। अनि त्यसमाथि संसदीय समितिमा गएर कुलमान घिसिङले 3 महिनाभित्र फेरि तिरेनन् भने त फेरि काट्ने भन्या भएर कतिको टिक्न सकिन्छ त अब यहाँ?
यो सन्दर्भमा नि कुलमान घिसिङलाई हटाउने त्यस्तो दुष्ट चाहिँ तपाईँको प्रयास उनले गरे भने केपी शर्मा ओलीको जागिर जान सक्छ, प्रधानमन्त्रीको जागिर जान सक्छ। के कुरा गर्नुहुन्छ तपाईँ? कुलमान घिसिङलाई सुरुमा हटाउँदाखेरि हजारौँ जनता कोरोनाको समय मध्यरातमा चाहिँ माइतीघर मण्डलामा गएको थिए। हेर्नुहोस्, हामी पनि गएका थियौँ त्यति बेला। उनी टिक्न सके? कुलमान घिसिङ जसले यो देशलाई अँध्यारो युगबाट उज्यालो युगमा लगे, अनि उनलाई हटाएर फेरि मुलुकलाई चाहिँ अँध्यारो युगमा लाने। अनि तपाईँ हाम्रो घरमा ढोकामा आएर चाहिँ एउटा चिटकटो राखिदिन्छ क्या विद्युत प्राधिकरणले, हेर्नुहोस् तपाईँको यति उठ्यो भनेर। तपाईँ यसो हेर्नुहुन्छ, भोलिपल्टै गएर तिरिहाल्नुहुन्छ पैसा। अरू महत्त्वपूर्ण काम छोडेर पनि भोलिपल्ट गएर बिजुली पैसा तिर्नुहुन्छ, किन भन्दा पछिपल्ट त फाइन लाउँछ, हेर्नुहोस् तिरिहाल्नुहुन्छ। अनि यो ठुलो व्यवसायीहरूले चाहिँ बिल बमोजिमको पैसा पनि तिर्न नपर्ने अनि अदालत जाने, अनि यिनीहरूलाई कस्तो छुट हो यो? यिनीहरूको मात्रै राज्य हो यो। त्यस कारणले गर्दाखेरि चाहिँ जनता पनि अब चाहिँ सडकमा आउनुपर्छ। कुलमान घिसिङले आह्वान गर्नुपर्छ जनतालाई। हेर्नुहोस्, जनतालाई आह्वान गर्ने र जनतालाई चाहिँ तपाईँको चाहिँ सडकमा निकाल्ने होइन भने
प्रधानमन्त्रीले अथवा सरकारले दबाब दियो भने कुलमान घिसिङ जनतासँग जानु पर्यो, सडकमा उत्रिनु पर्यो।
जनतासँग जानुपर्छ, जनतासँग जानुपर्छ र उनले चाहिँ तपाईँको जनतालाई उतारेर चाहिँ तपाईँको चाहिँ उनले चाहिँ तपाईँको सडक सङ्घर्षको चाहिँ घोषणा गर्नुपर्छ र सडक सङ्घर्षमा जानुपर्छ, त्यसको विकल्पै छैन। हेर्नुहोस्, होइन भने यहाँ त राम्रा मान्छेलाई चाहिँ यसरी नै यिनीहरूले सिद्ध्याउने भए, राम्रा मान्छेलाई त काम गर्नै नदिने भए नि। जसले विधिको शासनको कुरा गर्छ, कानुनी राज्यको कुरा गर्छ, भ्रष्टाचार अन्त्यको कुरा गर्छ, अनि चाहिँ तपाईँको सरकारी संस्थानहरूलाई नाफामा लाने कुरा गर्छ भने उसले त चाहिँ तपाईँको चाहिँ ठाउँै नपाउने भयो। जसलाई जनताले रोजेको छ नि उसलाई राज्यले चाहिँ तिरस्कार गर्ने परिस्थिति भयो भने अनि कुलमान घिसिङले जनता गुहार्नु परेन हो। त्यसमा त्यति बेला कुलमान घिसिङले जनता गुहार्नुपर्छ र उहाँले एकचोटि गुहार्ने बित्तिकै यहाँ लाखौँ जनता सडकमा उत्रिन्छन्। अनि त्यस पछाडि चाहिँ त्यो सिंहदरबार, शीतल निवास, बालुवाटारको त्यो सुरक्षाकर्मीले भ्याउँछ। ल अहिले यसरी ल मानौँ तपाईँलाई, अहिले जसरी 6वटा उद्योगिक व्यवसायीहरू अदालतमा गयो नि बिजुली पैसा तिर्दैनौँ भनेर, हामी भोलि आह्वान गरिदिउँ 56 लाख घरधुरीको मान्छेलाई, तपाईँहरू पनि कोही पनि नतिर्नुहोस् बिजुली पैसा। ठुला व्यापारी चाहिँ अदालत जान पाइने रहेछ, ऊ चाहिँ बालुवाटार पनि छिर्न पाउने रहेछ, हामीले छुट पाउन पऱ्यो भनेर तपाईँहरू पनि सबै सडकमा निक्लिनु, 56 लाखै घरधुरीका सबै सडकमा निक्लिनु, जाउँ घेर्नलाई, बालुवाटार घेर्न जाउँ, हामी पनि सिंहदरबार घेर्न जाउँ भन्यो भने यिनीहरूको श्रीलङ्का जस्तो हालत हुँदैन। यिनीहरू धोती लान पाउँदैनन् यिनीहरू, हेर्नुहोस् त्यसरी भाग्नुपर्छ, सुई कुच्चा टोकेर भाग्नुपर्ने स्थिति हुन्छ। आह्वान गरिदिउँ हामी जनतालाई, जनताको छोरछोरीको चाहिँ 1,75,000 घरको लाइन काटिने, हेर्नुहोस् 30 रुपियाँ नतिर्दाखेरि लाइन काटिएको छ, त्यो अवस्था हुने। अनि यिनका चाहिँ अर्बौँ अर्बौँ हुँदाखेरि यिनीहरूले तिर्न पर्ने। अनि दुईवटा कारण ल मलाई यिनीहरूले भनिदिनु, बुझाइदिनु पर्यो। यिनीहरूले बिजुलीको महसुल बढी हुँदाखेरि यिनका उत्पादन कति मूल्य बढीमा बेचेको थियो हामीलाई थाहा छैन। एक कार्टुन तेलमा 1400 समेत बढाएको थियो, एक कार्टुन तेलमा बिजुलीको मूल्य बढायो भएर चाउचाउको मूल्य त्यही बेलाबाट बढेर आएको। हेर्नुहोस्, पहिला 15मा पाइन्थ्यो, अहिले 20-25 पुगेको छ। यही चाहिँ तपाईँको बिजुलीको मूल्य बढ्यो भनेर। अरू उत्पादन पनि उद्योग धन्दाले निकाल्ने उत्पादन पनि छड सिमेन्टमा कति बढेको छ तपाईँलाई थाहा छैन? छड सिमेन्टमा जस्ता पातमा कति बढेर आयो त्यति बेला बिजुलीको भाउ बढ्यो भनेर। अनि भाउ बढे अनुसारको त यिनीहरूले नाफा लिएकै छन् त्यति बेला। उता नाफा पनि लिने, जनताको ढाँट सेक्ने, यता फेरि तिर्दिनँ भनेर फेरि चाहिँ तपाईँको अदालत जाने, अदालतले तिर भने पछाडि अनि बालुवाटार जाने। त्यहाँ संसदीय समितिमा आउन दिनुहुन्थेन, ती घोरसाइ लाउनु पर्थ्यो तिनीहरूलाई। संसदीय समितिमा जाने अधिकार छ उनीहरूलाई। अदालतले गरेको निर्णयमा संसदीय समितिमा किन जानु पर्यो? कसले दियो त्यहाँ स्पेस? त्यो स्पेस दिने मान्छे को हो? हेर्नुहोस्, भोलि त्यही संसदीय समितिमा लेखा समितिमा 56 लाख घरधुरीलाई सबैलाई उतारिदिउँ त्यहाँ, भोलि सिंहदरबार घेर्ने वातावरण बनाइदिउँ।
यो चेतावनी हो। यो
चेतावनी हो यो। यो भयो भने राज्यले थाम्न सक्छ, त्यो राज्यले धान्न सक्छ? आउँछन् नि भोलि जनता। हेर्नुहोस्, कसलाई रहर छ तिर्नलाई पैसा? होइन, मान्छेले त बाध्य भएर तिरेको छ, ऋण काटेर बिजुलीको पैसा तिरेको छ हो यहाँ। कस्तो कुरा हुन्छ तपाईँ?
त्यही पनि 1,75,000 जतिले त तिर्न नसकेर लाइनै
हो, यही 1,75,000लाई सिंहदरबार घेर्न ल्याइदियो भने के हुन्छ? 1,75,000 घरधुरी हो, फेरि मान्छे होइन, घरधुरी। प्रत्येक परिवारमा कम्तीमा 5 जना सदस्य छ। हेर्नुहोस् कति हुन्छ मान्छे। हेर्नुहोस् त, यो 1,75,000 ल्याएर सिंहदरबार बालुवाटार र शीतल निवास घेऱ्यो भने के हुन्छ परिस्थिति? अनि सानाले चाहिँ सिंहदरबारबाट भित्र छिर्नै नपाउने यस्ता व्यापारीलाई चाहिँ संसदीय समितिमा छिराउने अनि बहस गराउने। अनि अर्को कुरो भनेको हो, उहाँहरूले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ प्रयोग गर्नुभएको छ, प्रयोग गरेको चिजमा नियमित तिरेको भए त त्यहाँ पेनाल्टी लाग्दैन लाग्ने रहेछ त। जस्तै ऊ डाबर नेपाललाई लागेन पेनाल्टी, सूर्य नेपाललाई लागेन, उसले समयमा तिर्यो, आनन्द छैन उसलाई। हेर्नुहोस्, सूर्य नेपाल र डाबर नेपालले तिर्नु हुने, ऊ दुर्गा प्रसाई महिनाको 60 लाख तिरिरहेको छन् अहिले बिजुलीको। दुर्गा प्रसाई यो देशको व्यवसाय होइन, यो देशको जेन्युन मूलवासी व्यवसाय उहाँ। हेर्नुहोस्, महिनाको 60 लाख बिल तिर्छन् रे उनी बिजुलीको। अनि उनी खै त अदालत गएको आज, म पनि बिल तिर्दिनँ भनेर गएका छन् त। अरू पनि छन्, हेर्नुहोस्, अरू किन गएनन्? अनि यिनीहरू मात्रै किन जानु पर्यो? यी 6 जना मात्रै किन जानु पर्यो? हो, त्यसले गर्दा यहाँ राज्य कमजोर भयो र चाहिँ तपाईँको चाहिँ जनता सशक्त हुन सकेन। जनता पनि मरेकै लास भए, कोही बोल्दैन। अर्बौँ अर्ब बिजुलीको बिल नतिर्ने, यो त हाम्रै चाहिँ तपाईँको चाहिँ पैसाबाट यिनीहरूलाई चाहिँ भोलि परिपूर्ति गर्नुपर्छ भनेर जनता बोल्नु पर्दैन। त्यति बेला त तिम्रा सामान हामीले महँगोमा किनेर खाइदिएकै हो, न त तिमीले बेच्दै बेचेनौ, बाध्य थियो हामीले खान पर्यो, महँगै भयो भने खायौँ भनेर जनता सडकमा आउनु पर्दैन। तर उहाँहरू उति बेला नाफा पनि खाने, यति बेला चाहिँ तपाईँको चाहिँ बिजुली बिल नतिर्ने, अनि यत्रो पैसा कसरी तिर्ने भनेर अहिले चाहिँ हारगुहार गरेर हुन्छ, त्यो हुँदैन। यो 1 रुपियाँ पनि छुट यी व्यवसायहरूलाई दिनु हुँदैन। कुलमान घिसिङले 3 महिना दिन गन्ने 90 दिनबाट 91 दिन भएको दिन गएर उद्योग धन्दामा भोटे ताल चलाउने हो, बिजुली काट्ने मात्रै होइन।
त्यो नभए उहाँले जनता गुहार्नु पर्यो। अब उहाँले त्यो गर्दै गर्दा यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित महामन्त्री उहाँले चाहिँ फेरि निर्वाचन आयोग गुहार्नुपर्छ। तपाईँले अघि कुलमानले जनता गुहार्नुपर्छ भन्दै हुनुहुन्थ्यो, मुकुल चाहिँ निर्वाचन आयोग गुहार्दै के भनेर पुगेछन् भने म चाहिँ प्रवक्ता पनि कायम गराइ पाऊँ, महामन्त्री पनि कायम गराइ पाऊँ भन्दै जिकिर लिएर उनी पुगेछन्।
अनि मुकुल ढकालको कुन नैतिकता छ? हेर्नुहोस्, आफ्नो पार्टीको सभापतिलाई खुइल्याउने, उपाध्यक्षलाई खुइल्याउने, अरू अरूलाई खुइल्याउँदै खुइल्याउँदै जाने, उपसभामुखलाई खुइल्याउने, हेर्नुहोस्, अनि अन्तमा राष्ट्रिय स्वतन्त्र पार्टी नै सिद्ध्याउने डिजाइनमा उनी लाग्ने, डिजाइनमा हो भने कसैको डिजाइनमा?
डिजाइनमै छन् मुकुल ढकाल।
आजको उनको निर्वाचन आयोगमा जो निवेदन उनी चढाउन गए त्योबाट त प्रश्न के हुन्छ भन्दा, मैले तपाईँलाई डे फर्स्टमा भनेको थिएँ, मुकुल ढकाल रवि लामिछाने सिद्ध्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुने बलमा छन् है भनेको थिएँ, ठ्याक्कै आज त्यही लाइनमा छ। हेर्नुहोस्, सबैलाई उनले चाहिँ पोलिसके अनि सबै बेठिक म ठिक भनेर उनी निर्वाचन आयोग गए कि। अब तपाईँले भने जस्तो कुलमानसँग जनता छ, जनता गुहार्छन्, अब मुकुल ढकालसँग को छ र? हेर्नुहोस्, अनि कसलाई गुहार्ने? अनि निर्वाचन आयोग जान्थ्यो नि उनी, जनता आउनु पऱ्यो नि एकजना सडकमा। अब मुकुल ढकालको सक्कल हेरेर उसको व्यवहार हेरेर कोही एकजना सडकमा जान्छ?
होइन, केन्द्रीय समितिभित्र पनि त एकजना पनि त उहाँले गुहार्दा एकजना पनि आएर बाबुको बेलामा के हो त?
ल हेर्नुहोस् त, एकजना आएन। त्यत्रो केन्द्रीय समिति छ, त्यत्रो 38 38 जिल्ला घुमेको मान्छे रे, 38 जिल्लाबाट कमसेकम जिल्लाको एकजना त आउनुपर्छ नि, 38 जना त हुनुपर्छ नि सदस्यपत्र पनि क्या, केन्द्रीय सदस्य कोही नआए पनि 38 जिल्लाबाट जिल्लाको एकजना आधारले 38 जना त्यत्रो चाहिँ रिपोर्ट उनलाई चाहिँ तपाईँको रिपोर्टिङ गराएर रहेछ जिल्लाले, कमसेकम मुकुल ढकालले ठिक गरेका छन् भनेर एक जिल्लाको एकजना त प्रतिनिधित्व गरेर आइदिनु पर्छ नि, तर एकजना नै आएन। भनिसके पछाडि उनी नितान्त राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको भाइरस हो, उनी राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउन चाहन्छन्, त्यही बमोजिम उनी निर्वाचन आयोग गए। तर पार्टीको विधि विधान हुन्छ, त्यसको पनि पद्धति हुन्छ होइन। देशको राष्ट्रिय पार्टी भइसके पछाडि ऊ चाहिँ तपाईँको त्यो ऐन अनुसार, निर्वाचन ऐन अन्तर्गत अगाडि बढ्नुपर्छ, यी यावत कुराहरू छ। फेरि उनीहरूको चाहिँ पसम्म चाहिँ तपाईँको पहिलो महाधिवेशन पनि भएको छैन, केन्द्रीय कमिटीले जे निर्णय गरे त्यही निर्णय हुन्छ। हेर्नुहोस्, यो त झन् केन्द्रीय कमिटीको नि 100% गरे निर्णय छ। यसमा त मुकुलै ढकाल फेरि प्रवक्ता र महामन्त्री भएर पुनर्स्थापित भएर आउने कुरा त 0%, 0%। अब त्यसमा अझै कुरा म के भन्छु भन्दा आजैबाट त राष्ट्रिय स्वतन्त्र पार्टीले तुरुन्त सचिवालय बैठक बसेर उनको साधारण सदस्य पनि खारेज गर्नुपर्छ।
अब साधारण सदस्य पनि आउट।
अब साधारण सदस्य पनि खारेज गराएर उनलाई चाहिँ त्यो घन्टीको लोगो लाउने पनि वातावरण नदिनको निम्ति त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्नुपर्छ। होइन भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि के हो यो चाहिँ तपाईँको मुकुल ढकाल चाहिँ राखेर किन यो गरिरहेछ भन्ने मान्छेलाई चाहिँ तपाईँको चाहिँ भ्रम सिर्जना हुनसक्छ, किन चाहिँ तपाईँको चाहिँ पछि हटिरहेछ भन्ने भ्रम सिर्जना हुनसक्छ। ऊ त्यसरी अगाडि बढ्नुपर्छ। जसरी ठुलो पार्टीमा हेर्नुहोस् त के हुन्छ, पार्टीभित्र अन्तरसङ्घर्ष हुन्छ, कति बाजाबाज हुन्छ, कुटाकुट हुन्छ, महाधिवेशनमा त्यस्तै हुन्छ, बोलचाल बन्द हुन्छ। हेर्नुहोस्, एमालेकै महाधिवेशनमा चितवनमा के भयो, भीमरावका केटाहरूको कसरी चाहिँ तपाईँ नाकका डाँडी भाँचिए, हेर्नुहोस् हामीले देखाए होइन। भीमरावले छुट्टै चाहिँ तपाईँको आफ्नो अवधारणा पत्र बाँड्दाखेरि कस्तो परिस्थिति आयो त्यहाँ, मुख कत्रा भए सुन्ने उनका समर्थकका नाकका डाँडी भाँचे भाँचेन। तर पनि के हुन्छ भन्दा पार्टीमा चाहिँ तपाईँको चाहिँ त्यो कुरा दर्ज हुन्छ। हेर्नुहोस्, मुकुलै ढकालले पनि कमसेकम पार्टीको सिस्टम अनुसार अगाडि बढ्न पर्थ्यो। उनले आफ्नो कुरा पार्टीमा दर्ज गराउने, त्यसपछि त्यसलाई बहस बनाउने र उनको कुरा त्यहाँ लागू हुन सकेन भने पनि उनले के गर्न सक्थे भन्दा नोट अफ डिसेन्ट त्यहाँ तल एक लाइन त्यो त्यहाँ उनको अधिकार पनि हो र त्यो नोट अफ डिसेन्ट सहित फेरि केन्द्रीय कमिटीको बैठकले त्यो बाहिर पनि ल्याउन पर्छ। हेर्नुहोस्, त्यो हुन्थ्यो। तर उनी विधि पद्धतिभन्दा पनि कसैको उक्साहटमा लागेर राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउनेतिर लागे। अब लास्टमा अब मुकुल ढकालै सिद्धे। हेर्नुहोस्, हिजोको मुकुल ढकाल हेर्नुहोस् त, ओहो सभापति र महामन्त्री एक हल, यिनीहरू चाहिँ देशै चाहिँ तपाईँको हाँक्छन् कि जस्तो त्यो टाइपको थियो नि। आजको मुकुल ढकाल हेर्नुहोस् त, पँजरामा चाहिँ गफ गरेको थियो, पँजरामा चाहिँ तपाईँको चाहिँ पानी थाप्दाखेरि गरेको गफ जस्तो भएन मुकुल ढकाल गफ। कसले पत्याउने अब हेर्नुहोस्, कसले पत्याउँछ, कसले भन्नु क्या, कसले पत्याउने अलिकति पनि आधार राख्नुपर्छ क्या मान्छेले। अब अलिकति पनि आधार राख्न छोडेर जुन विषयमा पनि यसरी बोल्दै हिँडिसके पछाडि अब इन्दिरा राणा मगर उपसभामुख जस्तो मान्छे त्यस्तो चाहिँ तपाईँको चाहिँ एउटा आदर्श नारीलाई त्यो किसिमको उहाँले आरोप लाउनु भइसके पछाडि होइन, अब उहाँलाई झन् अलिकति केही मान्छेले दुई चारजना मान्छेले यसो चाहिँ हो कि क्या हो भन्ने भएको थियो, त्यहाँबाट त्यो दुई चारजना पनि उनको चाहिँ पक्षका मान्छेहरू सिद्धि। अब अहिले एक्लै हेर्नुहोस्, यहीँ अहिले भर्खर चाहिँ दान गरेर जानुहोस् भन्छ, अनि त्यो कोटेमा आएर बाचिका गर्नेको तलब चाहिँ 7 दिनको 1 करोड रे। ल हेर्नुहोस्, 1 करोड आइसिरे, 50 लाख आइसिरे, 1.5 करोड आइसिरे, के भनेको थियो हेर्नुहोस्। अब मिडिया 150-200 अरे, 50,000 1 लाख 2 लाख अरे, ल हेर्नुहोस् यो के हो यो हेर्नुहोस्। अनि जहाँ पनि के जनतालाई नि के फेरि तलै तलैकै जनतालाई के जहाँ पनि हेर्नुहोस्, त्यहाँ गएर सुनिसके पछाडि त त्यो मन्त्रमुग्ध भएर सबै दिएर आउँछ आउँ जस्तो हेर्नुहोस् त, सबै चाहिँ यो आज नै यही चाहिँ तपाईँको चाहिँ यहीँबाट मोक्ष प्राप्ति हुन्छ, म यहीँबाट स्वर्ग ढोका जान्छु जस्तो हेर्नु। श्री सम्पत्ति नै चोराएर गयो भने त अहिले भर्खरै चाहिँ तपाईँको मरिहाल्नु भए पनि स्वर्गको चौने ढोका चाहिँ एकचोटि सरर खुल्छ जस्तो त्यो हिसाबले गर्ने। तर आफै चाहिँ फेरि किन मूल्य तोक्या त फेरि यति दिन वाचन गरेको यति लाख, यति दिन वाचन गरेको यति लाख, मेरो सबै टिमलाई खुवाइ पियाइ सबै यस्तो सुविधा किन भन्न पर्यो त फेरि हेर्नुहोस्। यहीँ पनि फेरि चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँ विवाद आइरहेछ हेर्नुहोस्, कोटी होमकै कुरा आइरह मान्छे हेर्नुहोस् त, आज त्यो छरपष्ट छ नि मिडियामा अहिले छरपष्ट छ यो कुरा आइरहेछ। हेर्नुहोस्, कसैले के भनिरहेछ भन्दा ए पटक पटक जेलमा परेको मान्छे कोटी होमको आयोजक। अब पञ्चाङ्ग निर्णय समिति के भन्छ, हामीले त त्यहाँ आदेशै दिएको छैन, त्यति बेला चाहिँ तपाईँको साहित्यै छैन। ल हेर्नुहोस्, यो गर्न नहुने काम गर्यो अनिष्ट हुन्छ भनिरहेछन् मान्छे। हेर्नुहोस्, अनिष्ट हुन्छ अरे यो कोटी होम लागेछ अनिष्ट हुन्छ भनिरहेछन् अरूले भने हो र सबै चाहिँ पञ्चाङ्ग निर्णय समितिका मानिसहरू अहिले अन्तर्वार्ता धेरै हिँडिरहेछन्। अरू गुरुमाताहरू भन्ने पनि ए यो त अनिष्ट भएर अब के के हुन्छ यहाँ दुर्घटना भनिरहेछन्। हेर्नुहोस् है, यहाँ भीमसेनको चाहिँ पसिना आएको त्यही भएर यो अनिष्ट भएर समेत भन्न भ्याइसके। हेर्नुहोस्, हामीले भने हो र फेरि उहाँहरूले नि क्या त्यस्तै कथा वाचन गर्नेहरूले भने क्या। हेर्नुहोस्, सप्ताह लाउनेहरूले भनेको। हेर्नुहोस्, अब हामी कसो कुरा पत्याउँ? हेर्नुहोस्, यता पत्याउँ हो कि हो कि जस्तो लाग्छ। मान्छे लाइन लाएर गएको छ, माला लाएको लाइछ, दुबोको माला लाछ, फुलको माला लाछ, चाहिँ तपाईँको चाहिँ नाच्या छ, उफ्रिया छ, अनेक गरेको छ, प्रमाणपत्र बुझिया छ। हेर्नुहोस्, मान्छे 5,000 दिनु भनेर आएको मान्छे मूर्छा परेर गुवाका गुवा रोएर 5,55,000 दिएर गएको छ। घरबारी सकिया थाहा छैन उता। अब यहाँ दान गरेर गएर घरमा गएर के खाने थाहा छैन। हेर्नुहोस्, त्यसरी पनि दान लिनुहुन्छ। हेर्नुहोस्, भन्नुहोस् त। अनि यहाँ फुरुक्क पार्दा चाहिँ यही दान गरेर गयो भने चाहिँ तपाईँलाई पुरै स्वर्ग ढोका खुल्छ, चौने ढोका खुल्छ, तपाईँले स्वर्गमा जान पाइन्छ भन्ने। अनि उहाँहरू त्यो हिसाबले गर्नुपर्ने। ल हेर्नुहोस्, अब अहिले यिनै चाहिँ आयोजकहरूमध्येका चाहिँ प्रमुख आयोजक भनेर त्यहाँ आइरहेछ अहिले मिडियामा, उनी 4-5 पटक त जेल परिसक्यो भनेर आइरहेछ। हेर्नुहोस्, कहाँ कहाँ करोडौँ के के ठग ठगी गरेको भनेर आइरहेछ। त्यो हामीलाई थाहा छैन, उहाँहरू नै यो भन्नुहुन्छ। फेरि उहाँहरू जस्तै अर्को मान्छे त्यो भनिरहेछ। अनि चाहिँ तपाईँको चाहिँ जनताले कसरी विश्वास गर्ने, कसलाई विश्वास गर्ने? हेर्नुहोस् त, अब ठाडो टिका लाउनेलाई विश्वास गर्ने हो कि फुली लाउनेलाई विश्वास गर्ने हो कि, हेर्नु तकमा भिर्नेलाई विश्वास गर्ने हो कि अर्को यहाँ अर्को फुली लाउनेलाई विश्वास गर्ने हो कि, कसलाई विश्वास गर्ने क्या जनताले? कस्तो चाहिँ अन्यलमा क्या जनता? हेर्नु त, कसलाई विश्वास गर्ने जनताले भन्नुहोस् त? न्यायालयलाई विश्वास गर्ने हो कि प्रहरी प्रशासनलाई विश्वास गर्ने ठाउँै भएन। अब धर्मको नाममा समेत यस्तो हुन थाल्यो भनिसके पछाडि त मलाई थाहा छैन, मलाई आधिकारिक कुरा होइन, तर मैले पढेको यस्तो यस्तो बोल्न थालेँ र मैले उहाँहरूले बोलेकै सुनेको। पञ्चायत निर्णायक समितिकै चाहिँ मानिसहरू आएर अध्यक्ष पूर्व अध्यक्षहरू समेत आएर अहिले बोलिरहेछन्, अनिष्ट हुन्छ, यस्तो गरेर नहुने, यो चाहिँ तपाईँको चाहिँ हुँदै नहुने काम भयो भनेर बोलिरहेछन्। भनेपछि हामीले कसो कुरा पत्याउने? अब मान्छे त्यति मात्रै होइन, मान्छे अख्तियार गर्ने भनिसके, अख्तियारमा जाने रे। अब हेर्नुहोस्, ए पुरस्कारमा चाहिँ 25% ट्याक्स, राज्यले मनोरञ्जन ट्याक्स भनेर, अनि धार्मिक प्रवचनमा ट्याक्स लाउनु पर्दैन, अख्तियारले त्यहाँ छापा हान्न पर्दैन, कति उठ्यो दान भनिसक्यो मान्छेले। यहाँ मान्छे फाइल बनाउनु बनाइसके। अहिले भर्खर मलाई आएको थियो भेट्नलाई, हेर्नुहोस् भर्खरै यहाँ कोटेश्वरमा मलाई एउटा ग्रुपले समातेर तपाईँले लिडिङ गर्नु पऱ्यो, त्यो तपाईँको चाहिँ हामी फाइल बनाएर जानु लागेको, अख्तियार जानु पऱ्यो, हामी सिआइबीलाई गुहार्नु पऱ्यो, यो त भएन, हामी पनि यो देशको नागरिक हो भनेर मान्छेहरू अहिले चाहिँ फाइल बनाउन थालिसके। के कसरी जाने हो, ल सल्लाह दिनु पऱ्यो, ल सुझाव दिनु पऱ्यो, यो त हुँदै भएन, यो हुँदै नहुने काम गरेर रहेछ भनेर मान्छे आउनु थालिसक्यो। ल हेर्नुहोस्, अब मैले बुझ्न पाएको छैन भनेको छु, मैले बुझ्न पाएको छैन र बुझिसके पछाडि यो के हो कसो हो भन्ने कुरा। अनि चाहिँ तपाईँको राज्य पनि छ, अब राज्य नै आफै जाला पहिलो कुरो, हामी जानै नपर्ने पनि हुनसक्छ। राज्य छ नि यहाँ, छैन? राज्य हिजो चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ छापा हान्न गएको होइन, त्यो छापा हान्न जाने राज्य त्यहाँ पनि त्यत्रो दान गर्ने ठाउँ भनेर ब्यानरै सहितको चाहिँ त्यत्रो रहेछ क्या त्यहाँ। हेर्नुहोस्, भ्याइ नभ्याइ छ, हेर्नुहोस् प्रमाणपत्रमा नाम लेखेर भ्याइ नभ्याइ छ, फुलको माला र चाहिँ तपाईँको दुबोको मालाको त चाहिँ कति हो कति हो के त्यस्तो भइसक्यो। त्यस कारणले गर्दाखेरि हो यो सबै ठाउँमा चाहिँ कमसेकम पारदर्शी हुनपर्छ। हामीले खोजेको पारदर्शिता। हेर्नुहोस्, धार्मिक ठाउँ भए पनि पारदर्शी हुनुपर्छ। अब हुन त पशुपतिको भेटी त गन्दा गन्धै घ्राप्प लुकाउँदो रहेछ नि यहाँ। हेर्नुहोस्, पशुपतिकै भेटी घ्राप्पै लुकायो हेर्नुहोस्।
हजुर
अनि 1500को लोभले सानो सानो नोट चाहिँ उतातिर, ठुलो ठुलो चाहिँ यता है भन्दो रहेछ, तीको कोषाध्यक्ष सिकाउँदो रहेछ एउटा डाम्नो।
हजुर।
हेर्नुहोस्, अब यहाँ ठुलो ठुलो चाहिँ कसले सिकायो भन्दा कोषाध्यक्षले भनेर एउटा चाहिँ दिनको 50-60 हजार 1 लाख दरले हान्दो रहेछ। भनिसके पछाडि त हो, त्यस कारण त अब यहाँ कुनै पनि क्षेत्र कस्तो भएन भन्दा कानुन विधि पद्धति कसैले पनि मान्न नपर्ने, हेर्नुहोस् त्यस्तो देखियो। त्यस पछाडिको परिणाम चाहिँ अहिले यो आइरहेछ। तर सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ राज्यले आँखा लाउन पर्छ, राज्यले निगरानी गर्न पर्छ, राज्यले ती चाहिँ तपाईँको चाहिँ क्रियाकलापहरूलाई चाहे त्यो धार्मिक होस्, चाहे सांस्कृतिक होस्, होइन सामाजिक होस्, जुनसुकै क्रियाकलापहरू भए पनि राज्यको नियन्त्रणमा चाहिँ हुनपर्छ। राज्यलाई नटेर्ने हिसाबले त्यो अगाडि बढ्न चाहिँ हुँदैन।
अब राज्यको आफ्नो नीति नियमभन्दा बाहिर त कोही पनि जान मिलेन, तर राज्यले गराउने पार्टमा चाहिँ अघि यहाँले जुन त्यो विश्वप्रकाशले भनेका कुराहरू जुन भन्नुभयो, त्यो काङ्ग्रेसले उठान त गरो, त्यसलाई कार्यान्वयन तहको हकमा राज्यको त्यो हिजो रवि लामिछानेहरू हुँदाखेरि उठान गर्ने गृहबन्दी यो गिरिबन्धु लगायतका कुरामा, अनि अरू चाहिँ के भन्ने खालका कुराहरू पनि छन्। त्यो पाटोमा चाहिँ कुन हदमा काम हुन्छ अथवा धेरै आलोचना भयो त्यही भएर यसो मिडिया थामथुम गराउनलाई बोलिदिएका हुन् जस्तो लाग्छ यहाँलाई?
दुईवटा कुरो, एउटा कुरो बार्गेनिङ पुगेन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका युवा पुस्ताले चाहिँ बार्गेनिङ गर्ने अनुसारको केही पनि पाएन अहिले सरकारमा। त्यस पछाडि उहाँहरू अब अहिले मुख यो चाहिँ मरेर के हेर्नुहोस् कनी कनी अहिले चाहिँ उहाँहरू मुख खोल्न बाध्य हुनुभएको छ एउटा। दोस्रो कुरो चाहिँ अब हामीले नै भन्यौँ नेपाली काङ्ग्रेसका युवा नेताहरू खै भनेर, हिजो फलाना फलाना भन्नेहरू खै भनिसके पछाडि बाध्य भएर बोल्न पर्ने स्थिति आयो। यो दुईवटा कारण मात्रैले गर्दाखेरि उहाँहरू यो परिस्थितिमा अहिले आउनु भएको हो। होइन भने उहाँहरूको नैतिकताकै कुरा गर्ने हो भने त उहाँहरू जुन दिन सरकार बन्यो, सरकार बनिसके पछाडि संसदीय चाहिँ त समितिमा पनि हुनुहुन्छ उहाँहरू, यता संसदमा पनि हुनुहुन्छ, दुवै ठाउँमा उहाँहरूले चाहिँ हिजोको जस्तै आवाज उठाउनु पर्थ्यो। तर त्यो आवाजको स्वरहरू पनि मलिनो हुँदै गएको छ, न्युज कभरेज पनि त्यही हिसाबले मलिनो हुँदै गएको छ। मात्र यो के हो भन्दा बोल्नको निमित्त बोलेको, यो बार्गेनिङ गरेको पार्टीभित्र। हेर्नुहोस्, पार्टीभित्र बार्गेनिङ गरेको र सरकारभित्र पनि बार्गेनिङ गरेर हामी यो विषय उठाउँ कि हामीलाई पनि चाहियो ठाउँ भनेर त्यो ठाउँ खोजे मात्रै हो। होइन भने यही पुस्ताबाट चाहिँ अहिले भएको यही पुस्ता र यही पार्टीबाट चाहिँ तपाईँले राम राज्य अथवा भ्रष्टाचार चाहिँ तपाईँ अन्त्यको कुरा, कानुनी राज्य विधिको शासनको कुरा चाहिँ यो चाहिँ तपाईँको समाप्त भइसक्यो। हेर्नुहोस्, यो सम्भवै छैन। हेर्नुहोस्, यो मात्र भन्नुको निमित्त अब आलोचना हुन थाल्यो तलबाट, सामाजिक सञ्जालमा ट्रोल बनाउन थाले, हेर्नु सांसद हराएको सूचना भन्न थालिसके, भनिसके पछाडि त केही नै बोलिदिनु पर्यो हो। त्यो बोल्नको लागि मात्र बोलेको कुराहरू, अरू केही पनि होइन।
अब त्यसको कार्यान्वयन कुन हदमा लिएर जालान्? भारतीय प्रधानमन्त्रीले आफ्नो 100 दिनको पुग्दै गर्दा अयोध्यादेखि जनकपुरसम्म रेल चाहिँ उद्घाटन गराइदिने र नेपाल र भारतका दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा लिएर जाने भन्ने खालका कुराहरू आइरहेका छन्। यसले नेपालको हकमा यो धार्मिक प्रवर्धनको लागि अहिले जुन खालको कोटियमका हामीले चर्चा गऱ्यौँ कतिको टेवा पुग्ने जस्तो लाग्छ अथवा यो के
होइन, जस्तै अब नेपालबाट पनि बस जान्छ दिल्ली अहिले डाइरेक्ट होइन, दिल्ली बाहेक अरू सहरमा पनि जान्छ। यसले कमसेकम धार्मिक पर्यटन वृद्धिको निमित्त राम्रै हुन्छ। हामीले त अझै के गर्न सक्नुपर्छ भन्दा भारतमा 120 करोड हिन्दू छ, 120 करोड हिन्दूमध्ये 120 करोडै हिन्दूलाई एकपटक पशुपतिनाथ झार्न सक्नुपर्छ क्या। उसको जीवनभरमा कमसेकम एकपटक पशुपतिनाथको दर्शनमा ल्याउन सक्यौँ भने हामीले अरू केही गर्न पर्दैन, नेपालीले सुती सुती खान पाउँछ। त्यस्तो जाति हो हामी, त्यस्तो चाहिँ भाग्यमानी जाति हो कि नेपाली भनेको। तर हामीले त्यो गर्न सक्छौँ कि सक्दैनौँ, सरकारले त्यहाँ चाहिँ तपाईँको चाहिँ विशेष ध्यान दिन सक्छ कि सक्दैन भन्ने कुरो पहिलो कुरा हो। दोस्रो कुरा भनेको चाहिँ अब रेल मार्गको कुरा छ। पहिला पनि ओली र मोदीले नै हो राम जानकीको कुरा गरेको होइन, चाहिँ त विवाह महोत्सवको कुरा, जन्ती जाने बेहुली ल्याउने यो कुरा भएको। त्यसले गर्दाखेरि यो सम्बन्ध सुधार गर्नको निमित्त पनि, नेपाल भारतको सम्बन्ध सुधार गर्नको निमित्त पनि यो एउटा कोसोढुङ्गा हुनसक्छ। तर यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ चुनौतीपूर्ण छ। जम्मा हेर्नुहोस् है, जम्मा 32 किलोमिटर नेपालको रेलवे छ। अनि सरकार के भन्छ भन्दा पूर्व पश्चिम 1126 किलोमिटर चाहिँ तपाईँको रेलमार्ग बनाउने भन्छ। 32 किलोमिटर जनकपुर जयनगर रेलमार्गको चाहिँ तपाईँको चाहिँ रेल सञ्चालन हुँदाखेरि महिनाको 2 करोड घाटा छ। अहिले 2 करोड घाटा छ रेलबाट नेपाललाई, वर्षको 24 करोड घाटा छ। अब त्यही हिसाबले तपाईँ मूल्याङ्कन गर्नुहोस्, रेल चढ्ने मान्छे यदि सबै भेडा चराउन गइसके, हेर्नुहोस् सबै विदेशमा छन्, रेल चल्ने मान्छे को छ यहाँ?
नेपालमा त कथा वाचन गर्न पर्ने, भारतबाट ल्याउनु पर्ने।
ल्याउन पर्ने स्थिति छ यहाँ। कथा वाचिका त भारतमा ल्याउनु पर्ने स्थिति आयो।
हुन त उहाँ नेपालकै छोरी भन्ने छ नि त।
ठिक छ, नेपालकै छोरी भए पनि त ठिक छ, आउनुभयो राम्रो भयो। हेर्नुहोस् त्यति मात्रै होइन, यहाँ सामान्य घर बनाउने सामान्य मिस्त्री भारतबाट ल्याउनुपर्छ। हेर्नुहोस् खेत खन्ने भारतबाट ल्याउनुपर्छ, खेत रोप्ने भारतबाट ल्याउनुपर्छ, काट्ने भारतबाट ल्याउनुपर्छ। अनि त्यस्तो देश भइसक्यो, वृद्धाश्रममा गइसक्यो देश। हेर्नुहोस् अनि त्यो तपाईँको रेल गर्ने भनेर आन्तरिक हिसाबले चाहिँ त्यो सम्भव छैन। तर भारत सरकारको सब्सिडिजमा हो भने, पूर्ण अनुदानमा हो भने चाहिँ यसले कमसेकम धार्मिक पर्यटनको निमित्त पनि फाइदा गर्छ।
देवी प्रतिभाले तपाईँले अघि जुन त्यो धार्मिक पर्यटनसँगै यो कोटिहोमको प्रसङ्गमा हामी अन्तिममा पनि छौँ, देवी प्रतिभाको कथा वाचन त्यस पछाडि उहाँको शैलीलाई लिएर जुन खालको भक्तजन जो छन् उहाँहरूलाई एक किसिमको मन्त्रमुग्धता जुन छायो। अर्को एकजना हुनुहुन्छ नि नेपालकै पनि एउटा चेली, अर्को राधिका दासी, उहाँ पनि अब श्रीमानको यातना सहन नसकेर मर्न भनेर पशुपति जानुभएको, तर अहिले चाहिँ दुनियाँको सबैको चाहिँ रोजाइमा कथा वाचनमा चाहिँ पर्नुभएको कुराहरू जुन हिसाबले आएको छ, यो कुराहरू सुन्दा र यो थाहा पाउनु तपाईँ।
दासी होइन, यहाँ त चाहिँ तपाईँको सकारात्मकभन्दा आलोचना बढी आइरहेको छ अहिले सामाजिक सञ्जालमा। आलोचना चाहिँ के हिसाबले आयो भन्दा अहिले टिकटकमा तपाईँले रिलतिर हेर्नुहोस्, पहिला कथा वाचकहरू पुरुष हुन्थे र उनीहरूले के भन्थे त्यति बेला भन्दा, मलाई पनि अलिक सम्झनामै छ त्यो कुरा, 11जना छोरी भए पनि एउटा छोरो चाहिँ हुनपर्छ भन्थे। छोरो भनेको वंश तान्ने, यहाँ कुरा गरेर चाहिँ तपाईँको चाहिँ बैतानी तान्ने, के के पितृ सितृ के के गर्ने भनेर पुरुषहरूले यो भन्थे। अब अहिले यहाँ कथा वाचिकाहरूले हिजो अस्ति के भनेछन् भन्दा, छोरी नभएको बरु छोरो नभए नि हुन्छ अरे, छोरी नभएको घर चाहिँ तपाईँको नर्क हुन्छ, यो टाइपले उहाँहरूले भन्नुभएको रहेछ। हेर्नुहोस्, छोरी त चाहिन्छ चाहिन्छ, बरु छोरा नभए नि हुन्छ भनेर उहाँहरूको कथा आएछ। अहिले त्यो रिलमा भाइरल छ। यही विषयले अहिले आलोचना उहाँहरूले धेरै आलोचना खेपिरहनु भएको छ। हेर्नुहोस्, किन अब यो सबै समाज कस्तो रहेछ भन्दा, हिजो पुरुषहरू त्यो ठाउँमा हुँदाखेरि, कथा वाचन गर्ने ठाउँमा हुँदाखेरि त्यो कथा वाचन गर्ने र त्यो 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 उसलाई पनि सबै कुरालाई चाहिँ पुरुष प्रधानमा ढालियो। हेर्नुहोस्, अब अहिले त्यही ठाउँमा चाहिँ तपाईँको स्त्रीहरू पुगिसके पछाडि, महिलाहरू पुगिसके पछाडि अब उहाँहरूले फेरि त्यसलाई चाहिँ महिला प्रधान जस्तो टाइपले अगाडि बढाएको देखिन्छ। तर यति हुँदाहुँदै पनि नेपालको गौरव हो, हेर्नुहोस् होइन, देवी प्रतिभा भनेको प्रतिभा पराजुली पनि यही काभ्रेको होइन। अब भारतमा सिङ्गो भारतले उनलाई चिन्छन्, भारतको पनि टप 3 चाहिँ तपाईँको महिला वाचिकामा उहाँ पर्नुहुन्छ होइन। अब अर्को राधिका दासी झन् नेपालमा उनले चाहिँ तपाईँको धेरै ठाउँमा यो हिसाबले चाहिँ प्रवचन गरेर चाहिँ विभिन्न चाहिँ मठ मन्दिर स्कुल चाहिँदेखि लिएर अनेक स्वास्थ्य चौकीहरू बनाएको इतिहास छ। त्यस कारणले गर्दाखेरि धार्मिक हिसाबले मान्छेको होइन मन पगालेर उहाँहरूले चाहिँ तपाईँको खुल्ला हृदयले सहयोग गरेर विकासको एउटा मोडल पनि भएको छ, जुन कुरा नारायण प्रसाद पोखरेलले सुरुवात गर्नुभएको थियो। हेर्नुहोस्, अब त्यसलाई त्यही हिसाबले अगाडि बढाउने हो नि ठिक थियो, तर अब बिचमा जुन हिसाबले चाहिँ यो कन्ट्रोभर्सीहरू आइरहेको छ, यसमा चाहिँ उहाँहरूले नै बुझेर होइन के बोल्दा हुने के बोल्दा नहुने भन्ने कुरा, आखिरी पहिला छोरा कि छोरी भन्दा पनि पहिला आमाको गर्भबाट जन्मिसकेको त्यो सन्तान हो क्या पहिला। हेर्नुहोस्, जस्तै भए पनि त्यस पछाडि बल्ल लिङ्ग निर्धारण हुने हो। अनि यहाँ छोरा कि छोरीमा विवाद गर्नुपर्ने आवश्यकै छैन। छोरा भए पनि छोरी भए पनि यदि उसले बाबाआमालाई राम्रो गर्छ भने त्यो स्वर्गै हुन्छ, तर ऊ अस्ति जस्तो जङ्गलमा लगेर छोड्छ भने त त्यो त नर्क भयो नि। हेर्नुहोस्, छोरा भयो भने के काम लाग्यो, हेर्नुहोस्, नर्क भएन। अनि अब यी चाहिँ तपाईँको चाहिँ छोराले लास कुरेर बाबुआमाले लास कुरेर बस्नु पऱ्यो भने के भयो, त्यो नर्क भएन।
नर्कै भयो नि।
10वटा छोरा भयो भने नर्क भएन, 11वटा छोरी भयो भने नर्क भयो। त्यस कारणले गर्दाखेरि के हो भन्दा व्यवहारमा भर पर्छ सबै कुरा।
सम्बन्धित विषय चाहिँ व्यवहारिक रूपमा टुङ्गाउनु पर्ने हुन्छ। हुन्छ, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।